यहाँले यो हिर्मिनिया अघि पनि हामीले चर्चा गऱ्यौँ, तरकारी उत्पादनमा एउटा राम्रो ठाउँ मानिन्छ त्यो, सायद त्यसैलाई मध्यनजर गरेर यहाँले त्यहाँ एउटा शीत भण्डार पनि निर्माणाधीन अवस्थामा छ। त्यो चाहिँ त्यसको उद्देश्य चाहिँ के हो?
होइन, हिर्मिनिया तपाईँको डुडुवा गाउँपालिकाको 6 नम्बर वडा हो। त्यो आजदेखि होइन, पहिल्यैदेखि त्यहाँ चाहिँ तरकारीहरू उत्पादन गर्ने गरेको किसानहरू धेरै छन्। अनि त्यहाँ तरकारीमा पनि सबभन्दा बढी उत्पादन हुने त्यहाँ चाहिँ तपाईँको आलु छ। अब आलु उहाँहरूले उत्पादन गर्ने, मार्केट नजिक कोल्ड स्टोर नभएर उहाँहरूले जति बेला आलु खन्नुहुन्छ, हार्भेस्ट गर्नुहुन्छ, त्यति बेला तपाईँको घरमा राखिदियो भने कुहेर जान्छ। अनि ब्रोकरहरू त्यति बेला गएर त्यही आलु 1500 रुपियाँ, 1600 रुपियाँ, 1400 रुपियाँ क्विन्टलमा किनेर व्यापारीहरूले, ती दलालहरूले लिएर जान्छ। लगेर त्यही उनीहरूले व्यवस्थापन गर्छन्। अब किसानले जसको बिउ लाग्यो, श्रम लाग्यो, जोताई लाग्यो, सिँचाइ लाग्यो, मल लाग्यो, है, सबै गर्दा गर्दै त्यसले पाएको कति त 1500, 1600। त्यो ब्रोकरले लगेर 2 महिना मात्रै राख्यो कोल्ड स्टोरमा, 2 महिना 2.5 महिना, त्यसपछि त्यही आलु उसले 4000, 4500, 5000, 6000सम्म बिक्री गरेको हुन्छ। त जुन किसानले पाउनुपर्ने हो आफ्नो श्रमको चाहिँ वास्तविक मूल्य
मौसममा 15 रुपियाँ त्यो किसानले बेच्छ अनि 2 महिनापछि 50 रुपियाँ त्यही किनेर खान पर्ने बाध्यता हुन्छ।
त्यही किनेर खान्छन्। अब अरू कुनै उपाय नै छैन। अनि हामीले के हेऱ्यौँ भने त्यति ठुलो एरियामा आलु उत्पादन हाम्रो डुडुवा गाउँपालिकामा हुन्छ। मलाई लाग्छ देशकै त्यो आलु उत्पादन 1 नम्बरमा पर्नुपर्ने हो। आलु हजारौँ मेट्रिक टनभन्दा बढी आलु चाहिँ उत्पादन हुन्छ। अब हामीले त्यहीँ बनाइदिएको उहाँको हिर्मिनियामा नै त्यसको लागि
ती कृषकहरूले चाहिँ त्यो लगेर त्यहाँ भण्डारण गर्न सक्ने भए, व्यक्तिगत रूपमा पनि उहाँहरूले राख्न सक्ने भए अनि समयमा मूल्य बढेपछि बेच्न सक्ने भए।
अब जति बेला भनौँ नि अहिले तुरन्तै चाहिँ 2500 भयो, त्यति बेला पनि बेच्न पाउने भयो उनी 3000 भयो, 4000 भयो, 4500 भयो र अरू बढ्दै गयो भने त्यति बेला त्यो त उनको आफ्नो उसमा भर पर्ने कुरा हो, होइन। तर एउटा वास्तविक मूल्य पाउनलाई त अहिले धौधो छ। तर त्यो भइसकेपछि मलाई लाग्छ त्यहाँका किसानहरूको जीवनस्तरमा राम्रै हिसाबले चाहिँ परिवर्तन हुने मैले हेरेको छु।
अलिकति अब यो पूर्वाधार विकासतिर अलिकति ध्यान दिउँ। नेपालगञ्ज उपमहानगरपालिकासँग जोडिएको
आधारतिर पनि हामीले राम्रो राम्रो काम गरेका छौँ। बाटोघाटो, कनेक्टिभिटी, नयाँ ट्रेकहरू, है, हाम्रो चाहिँ धेरै क्षेत्रमा हामीले काम गरेछौँ। प्रत्येक वर्ष बाढी लाग्ने हाम्रो चाहिँ डुडुवामा
बाढी प्रभावित
1 number, 2 number, 3 number, 4 number, 5 number, 5 नम्बरको केही हिस्सा, 4 नम्बरको त्योभन्दा बढी हिस्सा, त्यसपछि 3 नम्बरको त्योभन्दा अलि बढी, अनि त्यसपछि चाहिँ हाम्रो बेतानीको 90%, 2 नम्बरवालाको 1 नम्बरवाला 100% यो हिसाबको बाढी लाग्छ। बाढी आएपछि मान्छेहरूले कराउँथे, आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टर पठाइदिनुहोस्, होइन, यो रेस्क्यु गराइदिनुहोस् भनेर भन्थे। अनि हामीले त्यहाँ प्रत्येक टोल टोलमा सेल्टर, आश्रयस्थल, 5 फिट हाइटको आश्रयस्थल छतसहितको बनाएर हामीले राखिदिएछौँ। त्यहाँ सोलर पनि हामीले एउटा एउटा प्रत्येक उसमा जडान गरिदिएछौँ। अब के छ भने मालिकहरूलाई त्यस्तो ज्यानको क्षति कसरी जोगाइदिने भन्ने उद्देश्यले त्यो कार्यक्रम हाम्रो चाहिँ अहिले प्रत्येक बाढी प्रभावित क्षेत्रमा हामीले त्यस्ता इन्फ्रास्ट्रक्चरहरू पनि निर्माण गरिरहेका छौँ।
यहाँलाई डुडुवामा यस्तो खालको चाहिँ संरचना निर्माण गर्न पाए हुन्थ्यो तर बजेट छैन भनेर त्यस्तो प्रदेश या सङ्घ सरकारसँग कुनै त्यस्तो चाहिँ योजना छ यहाँसँग?
नै प्रदेश सरकार र केन्द्र सरकारले पैसाको कुरा के छ भने रकम बजेटको हामीसँग उनले माग्छ, के के उसमा दिने लिने त्यसको कार्यविधिसहित पठाउँछ। अनि त्यसमा म्याक्सिमम् उसले के छ भने विशेष अनुदानभन्दा तपाईँको सम्पूरक अनुदानलाई प्रदेश र केन्द्रले गर्दो रहेछ। 50% कन्ट्रिब्युसन उनको हुन्छ, 50% हाम्रो हुन्छ। अनि त्यो हिसाबको उसमा बजेट उनले पठाइरहेछन्। तर अब स्पेसली कुनै उसको लागि बजेट पठाउनलाई हामी चाहिँ त्यति अब पहल नभएको हो कि होइन, हाम्रो एक्सेस नपुगेर हो कि के कति कारणले हामीले त्यो बजेट चाहिँ ल्याउन सकेनौँ भन्ने एकातिर अर्को राजनीतिक कारण पनि हो।
होइन। र रहेको स्रोत साधनबाट हामीसँग हेभी इक्विपमेन्टहरू छन्, हामीले जहाँ परेको बेलामा हामीले त्यहाँ पठाएर काम गराउँछौँ। अब इन्फ्रास्ट्रक्चरको उसमा विद्यालयहरू पनि निर्माण गराएका छौँ, खोप केन्द्रहरू पनि बनाएका छौँ हामीले, है, भवन तपाईँको सामुदायिक भवनहरू पनि बनाएका छौँ। अब कुरा के हो भने एकैचोटि विकास गर्न त, किनभने हाम्रो यो डुडुवा गाउँपालिकाको दुई प्रकारको उसको आफ्नो एनालाइसिस छ, व्याख्या छ। एउटा के छ भने डुडुवा वारी, अर्को डुडुवा पारी। डुडुवा पारीको अर्कै किसिमको छ समस्या, त्यहाँ प्रत्येक वर्ष सडक बनाइदिएपछि सडक फुटाल्छ, बाढी आएको बेलामा त्यो सडक चाहिँ फुट्छ। अब एकैचोटि हामीसँग त्यो स्रोत साधन छैन कि लगेर त्यहाँ चाहिँ पिसिसी नै बनाइदिने सबै, होइन। तर बाटोघाटो मर्मत गराउन चाहिँ हामी गराइरहेका छौँ। अब भोलि यहाँ त अहिले माथि हेर्दाखेरि जसको जुन क्षेत्र हो सांसदजीहरूको, अनि के छ भने प्रदेश सभाका सांसदज्यूहरूको कुनै कोअर्डिनेसन छैन। राज्यले कम्तीमा यी च्यानलाइजलाई स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार,
प्रदेश प्रतिनिधि सांसद र केन्द्रीय सङ्घीय सांसदको चाहिँ सहयोगप्रति मतलब सहयोगी भावना छैन,
हजुर होइन, सहयोगी भावना भन्दा पनि समन्वय छैन। हामी राज्यले कम्तीमा पनि यी तिनटै निकाय
समन्वय। त्यो त उहाँहरूको पनि त क्षेत्र त यही हो,
क्षेत्र हो, तर उनको आफ्नो हिसाबको कार्यक्रम, जस्तै अब उहाँहरूले पैसा कोही सांसदले 4 करोड हात पारे, कोही सांसदले 3 करोड हात पारे, कोही सांसदले 8 करोड हात पारे भनेपछि हाम्रो जुन योजना अहिले प्रभावित छन्, जुन योजना सञ्चालन भएर पनि हामीले अगाडि बढाउन सकिरहेका छैन, हाम्रो समन्वय भएपछि त्यो योजनामा हाम्रो कन्ट्रिब्युसन हुन्थ्यो, उहाँको पनि कन्ट्रिब्युसन हुन्थ्यो, प्रदेशको र सङ्घको पनि कन्ट्रिब्युसन हुन्थ्यो। त्यो चाहिँ च्यानलाइज यो कसले समन्वय गराइदिने भन्दा यो समन्वयको मलाई लाग्छ कुनै
किनभने यो त अघिल्लो कार्यकालमा त पावरफुल मन्त्री समेत भएका नेताको चाहिँ निर्वाचन क्षेत्र पनि हो, त्यसबाट यसको विकासमा खासै सहयोग भएन।
विकासमा अब सहयोग त हाम्रो 2 नम्बर क्षेत्रमा र यो डुडुवा गाउँपालिकामा गर्न त अब भएपछि गर्नुभएको छ, मैले गर्नुभएको छैन भनेर भन्दिनँ, तर जुन हिसाबको हुनुपर्ने थियो प्रोपोगन्डा एउटा भयो, काम चाहिँ अर्को भयो, गर्न चाहिँ गर्नुभएको छ, होइन। अनि अर्को कुरा तपाईँको योभन्दा अगाडि प्रजातन्त्र पुनर्स्थापनापछि ट्रेकहरू जहाँ थिएन त्यति बेला सुरुदेखि 48-47 देखि त धेरै डेभलपहरू भएको छ। हाम्रै यता नेपालमा हामीले बत्ती बालिसक्यौँ, उता भारतमा तपाईँको 20 वर्षपछि 25 वर्षपछि उनीको घरमा बत्ती पुगेको छ। एउटा यो पूर्वाधारतिरको कुरा।
धन्यवाद। हाम्रो डुडुवा गाउँपालिकामा धेरैजसो बाटोघाटो अनि मठ मन्दिर र दिगो विकासका योजनाहरू चाहिँ सुरु भएका छन्। त्यो मध्येमा तपाईँलाई अहिले डुडुवा गाउँपालिकाको दुईटा महत्त्वपूर्ण योजनाको बारेमा भन्न गइरहेको छु। जस्तै हाम्रो डुडुवा गाउँपालिका वार्ड नम्बर 2 कैराती पूर्वमा सिड स्टोर निर्माण भएर अहिले चाहिँ लगभग लगभग हामीले 150 क्विन्टल जति धान किनेर त्यो प्रोसेसिङ गरेर राखिसकेका छौँ।
प्रोसेसिङ सुरु भयो, र बिउ बिजन प्रशोधन केन्द्र, प्रशोधन र भण्डारण पनि हुन्छ।
सुरु भइसकेमा तपाईँले भिडियो पनि प्रशोधन केन्द्र, वितरण केन्द्र, हजुर।
त्यसको उद्देश्य चाहिँ के हो खास?
त्यसको उद्देश्य हामी पब्लिकबाटै धान चाहिँ किनेर, धान गहुँ मसुरो किनेर चाहिँ हामीले प्रोसेसिङ गरेर मूल बिउबाट चाहिँ हामीले प्रोसेसिङ गरेर जनताहरूलाई वितरण गर्ने काम गर्छौँ।
कृषकहरूलाई मूल बिउ, गुणस्तरीय बिउ प्रोसेसिङ गरेर
मूल बिउ उनलाई दिन्छौँ सुरुमा, त्यसपछि त्यसलाई प्रोसेसिङ गरेर अनि उनलाई वितरण गर्ने काम गर्छौँ।
वितरण गर्ने काम त्यो सुरु भइसकेको छ।
हजुर, सुरु भइसक्यो। म अहिले तपाईँलाई भिडियो पनि उपलब्ध गराउँछु, भर्खरै म फिल्ड भिजिट गरेर आएको छु। अनि वार्ड नम्बर 6 मा चाहिँ 700
अनि त्यो सिड स्टोर बिउ बिजन त्यसको चाहिँ कतिको लागतमा निर्माण भएको थियो?
हाम्रो 3 करोडको लागतमा अहिले थप काम पनि भइरहेको छ सर,
त्यो गाविसको गाउँपालिकाको आफ्नै बजेटबाट।
गाउँपालिकाको आफ्नै बजेटबाट हो। अनि
त्यसबाट कति जति कृषक लाभान्वित हुने अनुमान छ यहाँको?
डुडुवा गाउँपालिकाको पुरै प्लस हामीले अन्त पनि सप्लाई गर्ने चाहिँ टार्गेट लिएका छौँ,
अरू गाउँपालिकालाई पनि पठाउने, निर्यात गर्ने
निर्यात गर्न सक्छौँ सर।
हाम्रो अत्याधुनिक मेसिन चाहिँ त्यहाँ जडान गरेर हाम्रो काम भइरहेको छ।
कृषकहरू आकर्षित छन् यसतर्फ?
सुरु सुरुमा अहिले चाहिँ हामीले सुरु गरेका छौँ। धेरैलाई त्यसमा विश्वासै थिएन कि के थियो, धेरैले त मूल बिउ लगाएनन्, तर हाम्रो 20-25% जतिले लगाएर चाहिँ अहिले चाहिँ बेचिरहेछन् गाउँपालिकामा।
जस्तो अब बजारमा खरिद गर्नु पर्यो बिउ भने र कृषकले चाहिँ त्यहाँबाट बिउ खरिद गर्दा उनीहरूलाई के फाइदा हुन्छ मूल्यमा अनि गुणस्तरमा?
मूल्यमा पनि गाउँपालिकाबाट छुट हुन्छ, प्लस गुणस्तर नम्बर 1 को बिउ चाहिँ हामीले हाम्रो कृषि प्राविधिकको निगरानीमा सब काम भएर चाहिँ अहिले प्रोसेसिङ भइरहेको छ।
कृषकहरू लाभान्वित हुने चाहिँ यसबाट देखियो।
100% चाहिँ हाम्रो बिउको चाहिँ खडेरी योचोटि खत्तम हुन्छ।
त्यसबाहेक अरू पूर्वाधार के के भएका छन्?
अरू 2 नम्बर योजना हाम्रो चाहिँ कोल्ड स्टोरको लगभग लगभग 90% चाहिँ काम भइसकेको छ।
शीत भण्डार भन्नुभयो यहाँले 6 नम्बर वडामा
शीत भण्डार 750 मेट्रिक टनको 6 नम्बरको बोर्डर साइडमा चाहिँ 750 मेट्रिक टन।
750, त्यसको मूल उद्देश्य चाहिँ के हो?
हाम्रो डुडुवा गाउँपालिकाको हिर्मिनिया लगभग लगभग हाम्रो देशभरिकै सबभन्दा बढी आलु उत्पादन गर्ने क्षेत्र हो देशभरिकै।
देशभरिकै
अनि त्यहाँको किसानहरू
लगभग कति उत्पादन हुन्छ त्यहाँ? केही डाटा छ?
डाटा हाम्रो कृषि शाखाबाट पाउनुहुन्छ, तर त्यहाँ चाहिँ किसानहरू त्यति बेला चाहिँ एजेन्ट थ्रु बेचेर अनि कम पैसामा बिक्री वितरण गरेर चाहिँ उनले चाहिँ त्यति फाइदा पाउँदैनथे।
कृषि शाखामा ठिक छ।
तर अब हाम्रो गाउँपालिकाले उनलाई घर दैलोमा गएर किन्ने अनि त्यसपछि उनको
पालिका आफैले खरिद गर्छ कृषकसँग?
आफैले खरिद गरेर चलाउने चाहिँ प्रक्रिया भइरहेको छ।
पहिला पालिकाले उत्पादकसँग गएर घरमै गएर लिन्छ अनि भण्डारण गर्छ अनि सस्तो रेटमा पछि बिक्री गर्छ।
हजुर, भण्डारण गर्छ, सस्तो रेटमा बिक्री गर्छ।
त्यसबाट कति लाभान्वित हुने अनुमान गरिरहेको छ?
हिर्मिनियाको त 100% प्लस यता हाम्रो 4 नम्बरको पनि
त्यहाँ जस्तो अब कृषकहरूले आलु उत्पादन गर्ने उनीहरू आफ्नै राख्छु र सिजन अफ सिजनमा फेरि बिक्री गर्छु भनेर पनि त पाउँछन्।
पाउँछन् सर, पाउँछन्।
जस्तो त्यहाँ चाहिँ आलु एउटा राखिने भयो प्रमुख रूपमा, अरू के के राख्न सकिन्छ भण्डारमा?
हजुर, आलु फलफुलको पनि बनाएका छौँ, फलफुल आयो भने फलफुल पनि राख्न मिल्छ।
कति क्षमताको हो त्यो?
750 मेट्रिक टनको
त्यो चाहिँ 750 मेट्रिक टन भन्दा त्यसको चाहिँ लागत कस्ट कति
लागत 6 करोड अनुमान, 6 करोड पालिका प्लस सङ्घीय अनुदान।
6 करोड अनुमान बजेट, त्यो पालिका आफैले गरेको सङ्घीय अनुदान, त्यो पनि एउटा महत्त्वपूर्ण पूर्वाधारमा महत्त्वपूर्ण एउटा काम भयो।
हजुर, धेरै महत्त्वपूर्ण हो सर त्यो। अनि हाम्रो बाटोघाटो त हरेक गाउँको गल्ली गल्लीमा पनि हामीले बाटो बनाएका छौँ।
बाटो पुग्यो तर पिच चाहिँ अलिक कम भएको हो,
पिच डुडुवा गाउँपालिकामा जस्तै पानी जम्ने ठाउँमा पिच चाहिँ त्यति सक्सेस नभएर हामीले प्रायःजसो पिसिसी बाटो बनाउन चाहिँ उ गरेका छौँ।
त्यो योजनामा राख्नु भएन, किनभने डुबानमा पर्छ, त्यो त्यसको चाहिँ पिचको अर्थ हुँदैन।
डुबानमा पर्छ, पिचको चाहिँ त्यति गुणस्तर हुन्न।
ए अरू बाटो साटो ट्र्याक खोल्ने यो सम्बन्धी चाहिँ राम्रो काम भएको छ।
ट्रेक खोल्ने हरेक गाउँ गाउँमा हाम्रो बाटो पुगेछ, ग्रेबल छ। अनि बस्ती बस्तीमा चाहिँ गाउँपालिका स्तरीय बाटोहरू चाहिँ हरेक बाटो हामीले पिसिसी गरेका छौँ। छुटपुट हुन सक्छ तर धेरैजसो बाटो हामीले पिसिसी गरेछौँ। अनि रामनगर पाझा जोड्ने बाटो हामीले 4 करोडको लागतमा रामनगर पाझा,
कहाँ रामनगर कुन ठाउँ पर्यो, कति बाटो?
रामनगर पाझा त एकदम डुबान क्षेत्र हो। त्यहाँका जनताहरू चाहिँ बहुत समस्यामा पर्थे डुबान भएको बेला, त्यहाँ बाटोघाटो पुरै कटान हुन्थ्यो। तर हामीले यो वर्ष चाहिँ त्यो काम सम्पन्न गरेका छौँ। अनि त्यो डुबान क्षेत्रहरूमा हामीले 6वटा आश्रयस्थल बनाएका छौँ।
आश्रयस्थल डुबान बर्सातमा डुबान परेपछि त्यहाँ बस्न सकिँदैन ती गाउँहरूमा, उनीहरूलाई
हजुर, आश्रयस्थल 5 फिट अग्लो चाहिँ
सुरक्षित ठाउँमा
सुरक्षित ठाउँमा 5 फिट अग्लो हामीले चाहिँ आश्रयस्थल बनाएका छौँ। त्यसमा चाहिँ 6वटा डुबान क्षेत्रमा 6वटा अनि डुबानभन्दा बाहिर जस्तै डुडुवा पारी 6वटा छ अनि डुडुवा वारी पनि बनाएका छौँ।
6वटा
जस्तै उता एकदम बढी जोखिम भयो भने यता आएर पनि सर्ने
कति परिवार जतिले आश्रय लिन सक्छन् त्यहाँ?
हरेक गाउँमा सर क्षमता अनुसार बनाएका छौँ, बस्ने क्षमता।
मतलब डुबानबाट चाहिँ बस्नको निम्ति समस्या छैन।
हजुर, समस्या छैन।
अब डुबान प्रमुख समस्या हो, हरेक वर्ष जसो डुबानमा पर्छ, डुबान प्रभावित हुन्छ,
हजुर, हरेक वर्ष आउँछ। हामीले त्यो बनाएदेखि चाहिँ त्यस्तो डुबानको त्यति समस्या आएन। पहिला पहिला त हेलिकप्टरबाट पनि उद्धार हुन्थ्यो, तर त्यो भवनहरू बनाइसकेपछि ज्यान जोगाउन चाहिँ
उद्धार हुन्थ्यो। त्यहाँ चाहिँ कस्तो सुविधा छ बस्न? त्यहाँ
बस्ने सुविधा छ अनि खानेपानीको सुविधा छ, डुडुवाले व्यवस्था गर्छ।
खाने पनि डुडुवाले नै व्यवस्था गर्छ। त्यहाँ बस्ने सुत्ने त्यहाँ सबै व्यवस्था छ।
सबै व्यवस्था छ। हजुर।
त्यसको चाहिँ लगभग कति लागत पर्नुभयो?
हामीले चाहिँ सुरुमा 6वटा जुन बनाएको सानो सानो थियो गाउँलाई पुग्न गरी, त्यसको 35 देखि 40 लाखको हाराहारीमा थियो। अनि चाहिँ एउटा हामीले चाहिँ 70 देखि 75 लाखको हाराहारीमा रामनगर पाजामा ठुलै आश्रयस्थल बनाएका छौँ।
त्यो पनि गाउँपालिकाको आफ्नै बजेटमा।
गाउँपालिकाको आफ्नै स्रोत हो त्यो।
अनि त्यसबाहेक अरू भौतिक पूर्वाधार
त्यसबाहेक अब मठ मन्दिर, मस्जिद, जनताहरूको डिमान्ड सबभन्दा पहिला धर्म हो, त्यही भएर मठ मन्दिर हरेक ठाउँमा मन्दिर, मस्जिद, गुरुद्वारा पनि हामीले बनाएका छौँ। 5 नम्बरमा एउटा चर्च छ, त्यो चर्च पनि हामीले निर्माण गरेका छौँ गाउँपालिकाको आफ्नै स्रोतबाट।
पालिकाकै बजेटमा। मतलब त्यो त अब धार्मिक मान्यता अनुसारका मन्दिर कहीँ कहीँ मस्जिद हुने भए, कहीँ चर्च हुने भए।
हजुर हजुर। अनि किसानहरूलाई टार्गेट लिएर हामीले 3 वर्षदेखि सिँचाइको लागि खेत खेतमा चाहिँ पोल तार जडान गरेर बत्ती चाहिँ हामीले विस्तार गरेका छौँ भूमिगत सिँचाइको लागि गाउँपालिकाको आफ्नै स्रोत।
ए यो भूमिगत सिँचाइको लागि
वार्ड नम्बर 2, 3, 4 र 5 मा लगभग लगभग धेरै जसो ठाउँमा हामीले चाहिँ बत्ती पुर्याएका छौँ।
सिँचाइको अवस्था कस्तो छ यहाँ?
सिँचाइको अवस्था न्यून थियो। पालिका आएदेखि चाहिँ हामीले चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ विद्युतको अब विस्तार गरेका छौँ।
अहिले चाहिँ सिँचाइको समस्या छैन। सिँचाइको कारणले, सिँचाइको अभावले बाँझो भएर बस्नुपर्ने अवस्था छैन खेतमा।
बाँझोको अवस्था खासै छैन, यहाँ त 20-25 फिटमै पानी आउँछ, इन्जिनले पनि हुन्छ, तर त्यसमा त कस्ट बढी लाग्छ, त्यही भएर हामीले चाहिँ बत्तीको व्यवस्था गरिरहेका छौँ।
मतलब पानी तान्नको निम्ति मोटर जडान,
हजुर हजुर। अनि खानेपानीको लागि हरेक वर्ष हामीले चाहिँ धारा वितरण गरेका छौँ शुद्ध खानेपानीको लागि। अनि चाहिँ डुबान एरियामा 100 देखि 200 फिटसम्मको लागि हामीले चाहिँ बोरिङ पनि जडान गरेका छौँ।
बोरिङ, यो बोरिङ।
त्यो चाहिँ दुईवटा पर्पोजको लागि हो। डुबान एरियामा चाहिँ प्राय घरहरू चाहिँ फुसका हुन्छन्, त्यहाँ फुसको घर भएपछि आग लाग्ने सम्भावना बढी हुन्छ, त्योबाट चाहिँ आगो निभाउन पनि हुन्छ अनि खानाको लागि पनि शुद्ध पानी पाइन्छ।
प्रमुख पूर्वाधार योजना चाहिँ यिनै यिनै हुन्, यसबाहेक अरू केही छ कि?
हजुर। झुलङ्गे पुल एउटा चाहिँ गाउँपालिकाको आफ्नै स्रोतबाट बनाएका छौँ। टेपरीमा चाहिँ यो वर्ष डिपिआर गरेर चाहिँ बनाउने लागिरहेका छौँ एउटा झुलङ्गे पुल,
ए, त्यो चाहिँ यहाँको आवश्यकता हो।
आवश्यकता हो।
झोलुङ्गे पुलको सट्टा पक्की पुल बनाउँदाखेरि पनि
पक्की पुलको लागि सर हामीले एउटा डिपिआर पनि बनाएका छौँ 10 करोडको लागतमा टेपरीमा।
कुन टेपरीमा
अनि चाहिँ त्यो स्वीकृति माथिबाट पाएनौँ सर हामी, होइन, सङ्घीयबाट पाएनौँ स्वीकृति, बजेट पठाइदिएन, बाहिरको कुरा भयो, त्यो भएर हामीले चाहिँ झुलङ्गे पुल
सङ्घीय बजेट पालिकाको क्षमताभन्दा बाहिरको कुरा हो, सङ्घीयले त्यसलाई स्वीकृत गर्न सकेका छैन।
छैन सर। अनि झुलङ्गे पुल गाउँपालिका स्तरबाट 80देखि 1 करोडसम्मको लागतमा बनाउँदै गरेका छौँ।
ठिक छ, अरू केही छ उल्लेख गर्न चाहनुहुन्छ?
अनि बाटोघाटो त हाम्रो गाउँपालिका स्तरीय बाटो हामीले प्रायः जसो धेरै ठाउँमा बनाइसकेका छौँ। अब मेन बाटो भन्नुहुन्छ भने मेन बाटो त्यो त सङ्घीय र प्रदेशको बाटो हो, तर गाउँ गाउँको गल्ली गल्ली हामीले हरेक ठाउँमा बनाइसकेका छौँ पिसिसी बाटो।
ठिक छ,
त्यो पालिकाको बाटो त्यो त सङ्घीय योजना हो, त्यो चाहिँ ठेकेदारले काम नगरेर अलपत्र पारेको छ। 3-4 वर्ष भएको लगभग लगभग अहिलेसम्म चाहिँ काम 50% पनि भ्याएको छैन।
धन्यवाद।
हस्, धन्यवाद।
जैसे कि पहले कोहलपुरवा आलू ले जावा जाता है कोल्ड स्टोर में, अभी नेरे है, भाड़ा भी बची और नेरे है जैसे रख दिया हम और बेसीजन में हम निकाल के बेच भी सकित है, महंगा भी बिकी, ये फ़ायदा है।
अभी के का है के रेट आलू के?
आलू के रेट तो यहाँ गाँव में 3000 चलता है, 2800 3000।
3000। अच्छा, कुंटल के। अच्छा, तो इसे आपकी 8-9 कट्ठा में जो आलू लगाए कितना हुई है, कै टन हुई है?
कई टन 100 कुंटल ना हुई है, मुश्किल है।
मुश्किल है। ठीक है, इसे 50-60 कुंटल हो जी है।
यही मान के चलो 50-60 कुंटल तक।
अच्छा, ठीक है, धन्यवाद।
हाँ, सुना जाता है कि बनत है, जैसे व्यवस्था लिए बनत है, बियावा धरे लिए हुआँ ले जात रहे कोहलपुर, अब हियाँ अपन सुविधा होत है।
तो इनकी सुविधा होती तो आपका इससे क्या फ़ायदा मिले?
अरे काहे ना मिली, अब तो बहुत फ़ायदा है, नगीचा है, भाड़ा इतनी दूर न लागी, लदका न जी अपने गाँव दारे में धई दिया जी।
अच्छा, और ये आपके जो धान बाली के व्यू के लिए लगावा गया मशीन, उनके लिए आपका क्या फ़ायदा है?
हाँ, मशीन के लिए का फ़ायदा है, बियावा मिली।
बिया मिली।
हाँ।
ठीक है, धन्यवाद।
धन्यवाद।
हाँ, कोल्ड स्टोर लगाओ थे, लेकिन अभी कुछ अधूरा है, बनने में कमी है, अभी चालू नहीं हो पाई से।
चालू हुई जी तो क्या आप यहीं रखा जी?
नहीं तो तब हम लोग अपने यहाँ, जब अपने यहाँ सुविधा पाई जी तो आने के वहाँ काहे ले जाओ जी।
ठीक है, धन्यवाद।
ठीक।
हो, डुडुवा गाउँपालिकाले एकदम किसानको लागि राहत गरेको छ, किनकि अब आफ्नै गाउँठाउँमा कोल्ड स्टोर भएको हुनाले हामीहरूलाई झन् सजिलो हुन्छ। किनकि अहिलेदेखि हामी धेरै पीडित भएको थियौँ। पहिला हामी भारतपछि हामी महेन्द्रनगर राख्यौँ, पछि फेरि हामी आएर दाङसम्म पनि राख्यौँ। अहिले हामी कोल्ड स्टोर कोहलपुर भेरी शीत भण्डारमा राखिरहेछौँ र हाम्रै गाउँठाउँमा अहिले जुन नयाँ निर्माण भइरहेको कोल्ड स्टोर छ, त्यो कोल्ड स्टोर बनिसकेपछि हामीहरूलाई धेरै राहत हुन्छ, किनकि हाम्रो एकदम नजिक पर्ने भएको हुनाले हाम्रो जुन कास्ट छ त्यो एकदमै घट्छ र हामी जुन सोच हुन्छ कि किसानको हामी अब टाढा छ 2 क्विन्टल राखौँ र पछि अब बिक्री गर्ने जति छिटो हुन्छ भने पहिले हामी बिक्री गरौँ र कोल्ड स्टोर नजिक भएको हुनाले अब जहिले हामी मूल्य पाउँछौँ कोल्ड स्टोरमा राखेपछि जहिले राम्रो मूल्य आउँछ त्यो बेला हामी बिक्री गर्छौँ भने राम्रै हाम्रो त्योबाट आय आर्जन हुने हामी आश राखेका छौँ।
अनि धान र उसको लागि पनि बिउको लगाएको छ?
हजुर, अहिले हाम्रो डुडुवा गाउँपालिकाले बिउको लागि अब त्यही ग्रेडिङ मसिन पनि स्थापना गर्नुभएको छ। यहाँका किसानहरू धेरै उत्साहित हुनुहुन्छ, किनकि अब त्यो धान र गहुँ आफै रोप्ने, बिउ बनाउने, बाहिरबाट हामी ल्याउनु पर्दैन, आफ्नै पालिकामा उत्पादन गरेका बिउ जान्छ र हामीहरू उत्पादन गरेको बिउ किसानले प्रयोग गर्न पाए भने एकदमै राम्रो हुन्छ। किनकि बिउमा त सहनशीलता जुन छ त्यो हामी बर्तनाको कारण के हो भने अब त्यसमा बेजात नहुनु। अब बाहिरबाट हामी ल्याउँदाखेरि त्यसमा हाम्रो अब त्यति विश्वासिलो छैन, तर आफ्नै हामी उत्पादन गरेको बिउ हामी आफै विश्वास गरेर ल्याउँछौँ भने हामी किसान धेरै त्योबाट प्रभावित हुने आशा गरेका छौँ।
अनि पालिकाले के अनुदान गर्छ?
पालिकाले हामीहरूलाई अब बिउमा पहिला हामी पिबिएस दाना उत्पादन पिबिएस दाना हामीहरूलाई उपलब्ध गराइराखेको थिए र ढुसीनाशक विषादीहरू इत्यादिहरू र हाम्रो सहकारीलाई यो धान बालीमा धानको बिउ र त्यसमा कृषि यन्त्रीकरण पनि उपलब्ध गराएका छन्।
अनि बाँके जिल्लामा सबभन्दा बढी मसुरको पनि खेती हुने गरेछ।
हजुर, मसुरको खेती हाम्रो के छ भने यो बेल्टमा अलि कमै छ र यो बेल्टदेखि जहाँ हाम्रो पानीको त्यति सुविधा छैन, त्यहाँ आलु लागिरहेको छैन, गहुँको पानी लगाउने त्यति चान्स छैन भने त्यो ठाउँमा हाम्रो, किनकि मसुरोलाई त्यति पानी पनि चाहिँदैन, एकपटक रोप्यो भने त्यसमा त्यस्तो समस्या आउँदैन। एकपट्टि रोप्यो, एकपटक पानी सिँचाइ गरेपछि हाम्रो मसुरो उत्पादन भइहाल्छ। र यो आलु र यो मकै जुन हुन्छ भने यसको लागि र गहुँको लागि अब त्यसको 2-3 पटकसम्म सिँचाइको आवश्यकता पर्छ। त्यसैको कारण हामी यहाँ बढी जसो किसानहरूले मकै र आलुतिर गएका छन् र जसले अब मकै हिन्दू मकै रोपेका छैन भने त्यसले गहुँ रोपेका छन् र गहुँमा पनि राम्रै फाइदा भएको अहिले अवस्था छ।
अनि डुडुवा गाउँपालिकामा यो भौतिक संरचना या बाटोघाटो कतिको निर्माण गर्नुभएको छ?
अब डुडुवा गाउँपालिकाले जुन ठाउँमा अलि फुटेफाटेका छन् त्यो बाटो आफ्नो अवस्थाले बनाइराख्नु भएको छ र अब हामीहरू हेर्दाखेरि अहिले जहाँ हामी उभिएका छौँ यो बाटो पनि केही मात्रामा हाम्रो बनाउने अहिले हामीहरू कार्ययोजना भनौँ उहाँको आइसकेका छन्। अब अहिले निर्माण हुन्छ होला।
अनि केही पालिकालाई केही सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँ?
अब पालिकाले हामीहरूलाई जस्तै बिउ उत्पादनमा अलि किसानहरूलाई अब यो ढुसीनाशक विषादी भयो, अरू नयाँ प्रजातिका कुनै बिउहरू छन् भने नभने पिबिएस दानामा विशेष ध्यान दिनुपर्ने हो, किनकि पिबिएस दाना हाम्रो समयमा र किसानहरूलाई बिउको लागि उपलब्ध गराइदिनु भएमा किसानहरूको अलि क्षेत्र विस्तार हुने हामी आशा राखेका छौँ। र यो ढुसीनाशक विषादीहरू पनि समयमा पालिकाको अनुदानबाट पाइदियो भने किसानहरूले क्षेत्र विस्तारमा अलि जोड पाउनेछन् भन्ने आशा राखेका छौँ।
तपाईँले अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Welcome, नमस्कार।
मैंने विषयमा जानकारी छ, मैंने तो अपना जानकारी ना है कि स्टोर कब चली हुई, कब चली, कब अभी रखा जी कि न रखा जी, स्टोर चली कि न चली कोई।
यसमा तपाईँले कति लगानी लगाउनु भएको थियो?
इसमें हमने तो 4 कट्ठा में लगभग 20-22 हज़ार के बिउ किन्योमा लगभग 40-50 हज़ारको लगानी लागेछ 4 कट्ठामा, 50,000को।
4 कट्ठामा 40-50को लगाइनु भयो।
हाँ, बिउ खाद मल मिलाएको टोटल मिला खर्च भयो।
सबै टोटल मिलाएर तपाईँको 40,000 रुपियाँ खर्च भयो। यसमा आम्दानी कति हुन्छ तपाईँलाई?
आम्दानी त मलाई थाहै छैन। अभी त हजुरलाई 20 कुइन्टल भएछ, 20 कुइन्टलमा आलु कति निकल्छ त 15-16 कुइन्टल पुगिहाल्छ, 45 बडै जम्मा नफा बराबरमा आउँछ, भइहाल्छ, फाइदा भएको छैन।
बराबर भइहाल्छ। यसपालि तपाईँलाई फाइदा भएन। अनि पालिकाबाट केही सहयोग छ तपाईँलाई?
पालिका पनि पाएको छैन, कोही पालिकाले सहयोग दिने छैन, कुछ नहीं दिया।
मल बिउ दिएनन्? कुछ नहीं देते हैं? चलो ठीक है, धन्यवाद।
नमस्कार, मेरो नाम काशीराम यादव, प्लस खेलाडी प्रसाद यादव पनि भन्छ। म डुडुवा वार्ड नम्बर 5 को वार्ड सदस्य। पञ्चायती कालदेखि धेरै हाम्रो डुडुवाले जुन हाम्रो गाउँपालिकाको अध्यक्ष जुन गर्नुभइरहेछ, धेरै सराहनीय काम छ कि। अब उहाँ डुडुवा गाउँपालिकाको प्रमुखजीले जुन हिसाबले काम गर्नुभएछ, देखाउनु भएछ, त्यो हरियाली छ जहाँ पनि। चाहे तपाईँ हिर्मिनिया हेर्नुहोस्, अब विरोध गर ऊ गर भने त्यो छुट्टै हो, तर एक हिसाबले धेरै कामहरू गर्नुभइरहेछ। अब किसानीको लागि अब कोल्ड स्टोर त्यहाँ हिर्मिनियाको लागि पनि एकदम अलरेडी बनाइदिनु भएछ। बाटोघाटो, मठ मन्दिर, जहाँ जुनसुकै ठाउँमा जुनसुकै वाडामा हेर्नुहोस्, त्यहाँ पनि हाम्रो अध्यक्षजीले एकदमै राम्रो भनेको अनुसार यो काखापाखा गरेर यो पार्टी त्यो पार्टी भनेर त्यो पनि गरे होइनन्। जसले आएछ, जसले भनेछ, उसले पनि लिएर काम गराएकै छन्। रह्यो कुरो पशुमा पनि तपाईँको यहाँबाट 1 देखि लिएर 6 नम्बर वार्डैसम्म पशुको एकदम उपचारको लागि एकदम निःशुल्क फ्री सेवा। फोन गर्ने बित्तिकै 10-15 मिनटमा तुरन्तै पुगिहाल्छन् डाक्टरहरू, गाउँपालिकाले उपलब्ध गराएको छ। अनि त्यसपछि पशुले जुन दुध दिने 1-2 लिटर दुध कहाँ लगेर बेच्ने, त्यो समेत पनि व्यवस्थापन डुडुवा गाउँपालिकाले गराएकै हो। डेरी आफै सञ्चालन गराइदिनु भएको। त्यो लमसम 9-10 लाख रुपियाँको लागतमा अरमानित, 9-10 लाख रुपियाँको अरमानितमा चिसियान, जगनेटर के के उपलब्ध नरेन्द्र कुमार चौधरीले आफै गराइदिनु भएछ। मिलन चौक बजारमै राखिदिएछन्। अनि त्यसको लागि फेरि त्यो डेरीबाट दुध उठाइरहेको थिएन भने त्यो त दिनकै 1000-1500, 1000-1500 दिनकै सङ्कलन गर्छ। त्यो आएर त्यो तपाईँको उहाँको चिस्यान ऊ आएर त्यो डेरी, सरकारी डेरी जुन छ हाम्रो पिपरीको, त्यो उठाएर लग्छ, ट्याङ्करमा आएर लग्छ। त्यति समेत किसानहरूको लागि, किसानको प्रति धेरै हाम्रो डुडुवा गाउँपालिकाले जुन क्रियाकलाप जुन गर्नुभएर चाहिँ एक हिसाबले बहुत राम्रो बाटोघाटो हर चिजमा। तर अब केही अब एकजनाले गरेर केही हुनेवाला छैन। अब सांसदहरू, मन्त्रीहरू जुन भए, जुन हिसाबले डुडुवा स्थानीय सरकारले हिँडिरहेको थियो त्यही हिसाबले उनले हिँडिदिएपछि एकदमै अहिले त डुडुवा त मालामाल हुन्थ्यो, चमाचम हुन्थ्यो। अब एकजनाले गरेर केही हुनेवाला छैन। बस, धन्यवाद, यत्तिकै मेरो।
धन्यवाद।